हेल्थ फर्स्ट कार्यक्रमका साथमा निलोकन व्हाइट।
नेपाल सीआरएस कम्पनीद्वारा वितरित।
सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्टमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामीले कार्यक्रमलाई दुई भागमा बाँडेका छौं। पहिलो सेगमेन्टमा हामी सार्क फेडरेशन अफ अंकोलोजिस्टले गर्न लागेको इन्टरनेसनल कन्फरेन्सका बारेमा रिपोर्ट र पदाधिकारीहरूसँगको कुराकानीलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौं। यसैगरी अर्को सेगमेन्टमा हामी शरीरमा आउने अनावश्यक रौँ हटाउने प्रविधि लेजर प्रविधिका बारेमा कुराकानी गर्नेछौं। आउनुहोस्, यो दुवै सेगमेन्टलाई हामी सुरु गरौँ। सार्क फेडरेशन अफ अंकोलोजिस्ट नेपालको आयोजनामा क्यान्सर सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने भएको छ।
यो कस्तो भने हाम्रो चाहिँ यो अङ्कोलोजिस्टहरूको संस्था हो र यसमा चाहिँ जो चाहिँ क्यान्सर विशेषज्ञ हुनुहुन्छ उहाँहरू मात्रै हाम्रो मेम्बर हुन पाउनुहुन्छ। त्यसमा चाहिँ कि चाहिँ हाम्रो त्यो सब्जेक्टमा अङ्कोलोजी भने क्यान्सर भएर विशेषज्ञता हासिल गरे हुनु पर्यो, कि चाहिँ अरू सब्जेक्टमा पोस्ट ग्रेजुएसन गरेर भनेको स्पेसलिस्ट भइसकेपछि कुनै एउटा राम्रो संस्था जुन चाहिँ रिकगनाइज संस्थाबाट चाहिँ कि एक वर्ष फेलोसिप गरे हुनु पर्यो, कि चाहिँ राम्रो क्यान्सर अस्पतालमा पोस्ट ग्रेजुएसन गरिसकेपछि 3 वर्ष काम गरिसकेपछि मात्रै हाम्रो मेम्बर पाउनेछ, त्यस मेम्बर हुन पाउनेछ। त्यस कारण के भने हाम्रो चाहिँ यो अङ्कोलोजिस्टहरूको संस्था हो र पहिला चाहिँ एकदम हामी कम थियौँ, 7 जना 2001मा सुरु गर्दाखेरि हामी 7 जना थियौँ भने अहिले हामी चाहिँ अथराइज चाहिँ हामी करिब करिब 48 जना चाहिँ हामी मेम्बरै छौँ र त्यसपछि अरू 6 जना चाहिँ हाम्रो मेम्बर हुन बाँकी भएको चाहिँ हुनुहुन्छ भन्दाखेरि हाम्रो संस्था चाहिँ ठुलै भएको छ। अब यसको मेन हामीले अहिले गरिरहेको चाहिँ कस्तो भने अब यो क्यान्सर सब्जेक्ट चाहिँ कस्तो भने चाहे त्यो मेडिकल अङ्कोलोजी होस्, चाहे रेडिएसन अङ्कोलोजी होस्, सर्जिकल अङ्कोलोजी होस्, दिन प्रतिदिनको यसको टेक्नोलोजी चाहिँ एकदमै धेरै नै बढिरहेको छ। नयाँ नयाँ डेभलपमेन्टहरू भइरहेको छ, नयाँ नयाँ प्रोग्रेसहरू भइरहेको छ। त्यो हामी सबै एकजनाले मात्रै मिलेर एकजनाले मात्रै गरेर नहुने भएकोले हाम्रो समूह भयो भने कस्तो भने हाम्रो चाहिँ एक आपसमा चाहिँ आइडियाहरूको एक्सचेन्जदेखि लिएर त्यसपछि अर्को देश भनौँ हाम्रो नेपालभित्र पनि हाम्रो चाहिँ भनौँ न भेटघाटदेखि लिएर आफ्नो आपसी आइडियाजहरू, हाम्रो चाहिँ नयाँ नयाँ भएको नलेजहरू चाहिँ पार्टिसिपेट गर्ने, नलेजहरू चाहिँ बाँड्ने, त्यो सबै काम गरिरहेका छौँ भने चाहिँ हामीले चाहिँ यस्तो बिचबिचमा हामीले सिएमई प्रोग्रामहरू, त्यसपछि वर्कसपहरू, त्यसपछि हामीले कन्फरेन्सहरू पनि हामीले गरिरहेको छौँ। र हामीले त्यसै गरेर हाम्रो संस्था चाहिँ अब अरू संस्थाहरू यो मेडिकलमा धेरै संस्थाहरू छन् हाम्रो जस्तो, त्यो संस्थामध्ये हाम्रो चाहिँ अलिकति पछि आएको संस्था हो, भर्खर 2000 भर्खर 15-16 वर्ष भयो। र हामीले चाहिँ के भने हाम्रो संस्थालाई एउटा चाहिँ राम्रो हाम्रो कमसेकम एउटा कुनै पर्मानेन्ट ठाउँ होस् भनेर हामीले अहिले एनएमएको एउटा बिल्डिङ बनाएको छ, त्यसमा चाहिँ हामीले एउटा रुम पनि हामीले बुक गरिसक्यौँ र हामी एउटा चाहिँ त्यसमा चाहिँ एउटा रुम पनि पाउनेवाला छौँ। त्यसै गरेर अर्को कुरा चाहिँ कस्तो भने यो क्यान्सर चाहिँ हेर्दाखेरि क्यान्सर भन्दाखेरि त अहिले हाम्रो नेपालमा नयाँ नयाँ जस्तो देखिन्छ, तर कुनै पनि मेडिकल लाइनमा कुनै पनि विशेषज्ञता हासिल गर्ने मान्छेले या एमबिबिएस गर्ने मान्छेले कुनै न कुनै समयमा क्यान्सरको बिरामी हेर्नैपर्छ। जस्तो ऊ चाहिँ पोस्ट ग्रेजुएट भनौँ छालाको डाक्टर छ भने पनि स्किनको डर्माटोलोजिस्ट छ भने उसले पनि क्यान्सर हेर्ने, छाला क्यान्सर हेर्नैपर्छ। ऊ सर्जन छ भने पनि कहिले छातीको सर्जन छ भने फोक्सो क्यान्सर हेर्नुपर्ने हुन्छ। त्यस कारण हाम्रो चाहिँ के भनेको छ भने हाम्रो मेडिकल जुन पढाइ हुन्छ एमबिबिएसमा, हाम्रो अहिले जति पनि मेडिकल कलेज छ कुनै पनि ठाउँमा चाहिँ अङ्कोलोजी चाहिँ एउटा चाहिँ सेटअप राम्रो छैन। त्यसले हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ मेडिकल जुन पढाइ हुन्छ एमबिबिएस हुँदाखेरि नै अङ्कोलोजीको क्यान्सर सम्बन्धी चाहिँ ओरिएन्टेसन होस् भन्नको लागि चाहिँ हामीले चाहिँ मेडिकल काउन्सिलमा गएर त्यो पनि हामीले चाहिँ कोसिस गरिरहेको छौँ कि एमबिबिएसकै टाइममा चाहिँ क्यान्सर सम्बन्धी चाहिँ अलिकति चाहिँ कोर्समा चाहिँ समाहित होस् भनेर। त्यसै गरेर हामी चाहिँ बिचमा सिएमई प्रोग्राम हाम्रो भइरहेछ। हामी विदेशबाट पनि गेस्टहरू बोलाएर चाहिँ किनभने कति कुरा हामी अलिक नेपाल अलिकति पछाडि पनि छौँ, त्यसको लागि चाहिँ हामीले बाहिरबाट गेस्टहरू बोलाएर उहाँहरूसँग हामीले चाहिँ आदान प्रदान गर्छौँ। कहिलेकाहीँ हामी पनि आफै पनि गएर चाहिँ कन्फरेन्समा भाग लिएका छौँ। र हाम्रो एसएफओएन भनेर हाम्रो नेपालभित्रको हो भने हामी एसएफओ भन्ने अर्को अर्गनाइजेसन छ जसले चाहिँ सार्कको सबै कन्ट्रीहरू छ, अनि उहाँहरूसँग पनि हाम्रो चाहिँ के भने समय समयमा चाहिँ ज्ञान विषयहरू आदान प्रदान भइ नै रहेको छ। कस्तो भने हामीले एसएफओएनले अर्गनाइज गर्न आँटेको हो भनेको सार्क फेडरेसन अफ अङ्कोलोजिस्ट नेपालले। यो चाहिँ अहिले सेप्टेम्बर 23 र 24 हुँदैछ र त्यसमा चाहिँ हाम्रो के भने हामी नेपालभित्रको विशेषज्ञहरू र नेपालभन्दा बाहिरको विशेषज्ञहरू पनि आउँदै हुनुहुन्छ। करिब 18 जना बाहिरको नेपालभन्दा बाहिरको विशेषज्ञहरू आउँदै हुनुहुन्छ र हामी नेपालको छँदैछौँ। र त्यसमा पार्टिसिपेसन गर्नेहरू चाहिँ कस्तो भने हामीले यसपालि के गरेको छ भने पहिला पहिला यो कन्फरेन्स भन्दाखेरि खालि डक्टरको मात्रै कन्फरेन्स जस्तो देखिन्थ्यो। हामीले अहिले त्यो नगरेर चाहिँ हामीले सँगसँगै के भने जस्तो क्यान्सर भएर बाँच्नुभएका मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको अनुभव के रह्यो, उहाँहरूको भनाइ के छ भने पनि हामी यहाँ त्यो पनि हामी प्रोग्राम गर्दैछौँ। त्यसै गरेर के भने नेपालभित्र क्यान्सरको क्षेत्रमा सेवा गर्ने मान्छेहरू, सेवा गर्ने संस्थाहरू छ, एनजिओजहरू छ, उहाँहरूलाई पनि हामी चाहिँ यसपालि चाहिँ इन्टरेक्सनमा बोलाउँछौँ। सो that कि एउटा के भने क्यान्सरको जसै पनि क्यान्सरको सेवा चाहिँ अलिकति उत्कृष्ट बनाउनलाई हामी सबैबाट चाहिँ इनपुट पनि होस् र हामी एकअर्काको भावना के छ भनेर पनि बुझ्यो भने हाम्रो चाहिँ त्यो हामी मेन एम चाहिँ त्यो छ।
विक्रम सम्वत 2058 सालमा स्थापित यो संस्थाले क्यान्सरमा काम गर्ने विशेषज्ञहरूलाई एउटै थलोमा ल्याई विचार आदान प्रदान गराउने काम गर्दै आएको छ।
नेपालमा क्यान्सरको सम्बन्धी अवेरनेस भनौँ न चाहिँ धेरै नै कम थियो र अब 2000 सालसम्म पनि हिसाब गर्दाखेरि क्यान्सर सम्बन्धी तालिम लिएका अथवा डिग्री डिप्लोमा गरेकाहरू धेरै नै कम थिए र त्यो हिसाबले चाहिँ अब केही त गर्नु पर्यो भविष्यको लागि पनि भन्ने हिसाबले हामीले चाहिँ 2001मा सन् 2001मा चाहिँ यो क्यान्सरको संस्था एउटा खोलेको र यसमा चाहिँ सबै विशेषज्ञहरू मात्रै छन् र विशेष गरी जसले क्यान्सर सम्बन्धी नै डिप्लोमा भनौँ पोस्ट ग्रेजुएट गरेको अथवा तालिम लिएका छन् त्यसको लागि गरेको हो। र सुरुमा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब यो डाक्टरहरू पाउनु पनि गाह्रो थियो, भन्नुको मतलब चाहिँ जम्मा 7 जना जति हामी थियौँ सुरुमा 2001 सालमा। तर अब आएर चाहिँ हाम्रो चाहिँ अब झन्डै झन्डै 60 जनाभन्दा बढी चाहिँ क्यान्सर विशेषज्ञहरू चाहिँ अब भइसकेका छन् र यो किसिमले चाहिँ धेरै नै हाम्रो एचिभमेन्ट चाहिँ हाम्रो मान्नुपर्छ। यो संस्थाको मुख्य हाम्रो उद्देश्य भनेको के हो भने एउटा चाहिँ क्यान्सर सम्बन्धी जनचेतना जगाउने, अर्को चाहिँ अब सिएमईहरू भन्छौँ नि हामीले त्यो गर्ने, अनि कन्फरेन्सहरू गर्ने, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको कन्फरेन्स गर्दाखेरि चाहिँ हामीले त्यो लेभलकै विशेषज्ञहरूसँग चाहिँ इन्टरेक्सन गर्ने र अर्को हामीले एचिभ गरेको भनेको चाहिँ सार्क कन्ट्रिजको एउटा अर्गनाइजेसन चाहिँ हाम्रै यो संस्थाको अगुवाईमा हामीले चाहिँ एउटा खडा गरेका छौँ। त्यसलाई चाहिँ सार्क फेडरेसन अफ अङ्कोलोजिस्ट मात्रै भन्छौँ। त्यसमा सबै सार्क कन्ट्रिजको डाक्टरहरू छ र योसँग पनि हामी मिलेर अहिले दुई पटक हामीले यो सार्क लेभलको इन्टरनेसनल कन्फरेन्स चाहिँ हामीले नेपालमा गरिसकेका छौँ।
आगामी असोज 7 र 8 गते हुने सम्मेलनमा देश विदेशबाट गरी 200 जना भन्दा बढी विशेषज्ञहरूको सहभागिता रहनेछ र आआफ्ना देशमा भएका उपचार सेवा र प्रविधिका बारेमा छलफल समेत हुने आयोजकको भनाइ छ।
हाम्रो यो जुन SFON भन्ने जुन हाम्रो फेडरेसन छ, यसको एउटा मुख्य उद्देश्य नै चाहिँ कन्फरेन्स गराएर सबै भनौँ न डक्टरहरूलाई पनि अवेर गर्दै जाने, नयाँ नयाँ चिजहरू डेभलप भइरहेको हुन्छ। अब सर्जिकल अङ्कोलोजीमा नयाँ डेभलप हुन्छ, त्यो हामीलाई थाहा नहुन सक्छ। सो हामी यस्तो एउटा कन्फरेन्समा जम्मा हुन्छौँ, सबैले आफ्नो नलेजहरू सेयर गर्छौँ होइन, अनि नयाँ कुराहरू त्यसमा थाहा हुन्छ। अब कतिपय कुराहरू एकदम अटिपिकल केसहरू आइदिन्छ, जुन कि टिपिकल नभएर उहाँहरूको त्यो एक्सपिरियन्सहरू उहाँहरूले त्यो सेयर गर्नुहुन्छ र त्यस्तै केस पऱ्यो भने हामी त्यसमा पनि एक्सपर्ट हुन सक्छौँ, काम गर्न सक्छौँ भन्ने उद्देश्य चाहिँ हाम्रो सधैँ नै रहन्छ र एउटा पार्ट अफ ऊ नै भयो, हाम्रो प्रोग्राम नै रहन्छ। र त्यसै गरी हाम्रो उद्देश्य चाहिँ के छ भने वर्षमा एउटा चाहिँ कमसेकम गर्ने, नेसनल अथवा इन्टरनेसनल गर्ने भन्ने SFON को हाम्रो एजेन्डामै छ। त्यसैको उसमा पोहोर सालै गर्नुपर्ने थियो, पोहोर साल विभिन्न कारणवश हामीले गर्न सकेनौँ। सो यसपालि हामी त्यसलाई गर्दैछौँ।
कन्फरेन्समा हामीले मेन टार्गेट चाहिँ के छ भने यसमा लागेका मान्छेहरू जति पनि छन्, जति किनभने क्यान्सरमा हरेक दिन नयाँ नयाँ कुराहरू हुँदै गइरहेछ, त्यसमा चाहिँ कुन फ्याकल्टीमा के भइरहेछ, सर्जरीमा के भइरहेछ, रेडियोथेरापीमा के भइरहेछ, नयाँ नयाँ कुरा के आइरहेछन् भन्ने कुरा चाहिँ सबैजना एकै जमातमा हामीले सिक्ने मौका पाउँछौँ। त्यसपछि के हुन्छ भने त्यसबाट जब हामीले बिरामीलाई जब ट्रिटमेन्ट गर्छौँ, ओके यो चिज आएको छ, यसलाई अब गर्दाखेरि राम्रो हुन्छ भनेर बिरामीले त्यसबाट राम्रो बेनिफिट लिन सक्छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ के भने क्यान्सरको जति पनि हामीले कुरा गर्दै जान्छौँ, क्यान्सरको अब यसपालिको हाम्रो कन्फरेन्समा पनि यसबाट बाँचेका मान्छेहरूको हामीले एउटा सेसनै राखेको छौँ फर्स्ट टाइम। त्यसले गर्दाखेरि त्यसको म्यासेजहरू पनि हामीले राम्रोसँग प्रचार गर्न सक्यौँ भने यसबाट चाहिँ उनीहरूले नै यो क्यान्सरको एउटा वक्ताको रूपमा गरेर ल मलाई त ठिक भयो, तपाईँहरूलाई नि हुन्छ भनेर त्यो पनि एउटा चाहिँ हामीले यसपालि यो एउटा क्यान्सरको बज पनि आओस्, सबै मान्छेलाई चाहिँ क्यान्सर लागेपछि ठिक हुन्छ, धेरै मान्छेलाई ठिक हुन्छ भनेर पनि कुरा आओस् भनेर चाहिँ हामीले यो दुइटै किसिमबाट गरेको छौँ। र होपफुल्ली यो कन्फरेन्सपछि चाहिँ हामीले एउटा चाहिँ नयाँ अपडेट पाउँछौँ 2016 पछि नेपालमा के गर्न सकिन्छ, के गर्ने भन्ने कुरामा क्यान्सरको क्षेत्रमा, प्लस अर्को चाहिँ बिरामीहरूको त्यो सेसनहरूले गर्दाखेरि त्यसलाई राम्रोसँग हामीले चाहिँ डिल गर्न सक्यौँ, बिरामीलाई यो यो प्रब्लम हुँदो रहेछ र बिरामी चाहिँ निको हुँदो रहेछन् भन्ने मेसेज पनि हामीले दिन सक्छौँ।
सम्मेलनमा साइन्टिफिक सेसनमा क्यान्सरबारे विभिन्न प्रस्तुति समेत रहनेछन्।
अब हाम्रो यो जुन कन्फरेन्सको थिम के हो भने oncology management beyond 2016 हैन भन। त्यसैले हाम्रो यो थिमको सेरोफेरोमा रहेर हामीले एउटा यस कन्फरेन्सको चाहिँ एउटा कन्टेन्टहरूलाई हामीले डिजाइन गरेको छौँ हैन। अब क्यान्सरको उपचारको क्रममा चाहिँ धेरै कुराहरूको चाहिँ आवश्यक हुन्छ हैन। त्यसमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू जुन वर्ष दिनौँ प्रविधिहरू भइरहेको हुन्छ, यसको अपडेट गर्नु हामी सबैको जिम्मेवारी हुन्छ, होइन। अब हामीले चाहिँ अब आगामी दिनमा यो क्यान्सरका के के नयाँ कुरा प्रविधिहरू पाए, यसका नयाँ कुनै चिजहरू कुन डिरेक्सनमा गइरहेको छ भन्ने कुराको हाम्रो आफूले गरेको काम, संसारमा भइरहेको चाहिँ कुराहरूलाई चाहिँ सेयर गर्नुको लागि कन्फरेन्स बनाएको हौँ, होइन। यसमा हामीले चाहिँ यो सबै कुराहरूलाई ध्यानमा राखिकन विशेष त हामीले नेपालमा कमन क्यान्सरहरूलाई बढी फोकस गरेका छौँ, होइन। त्यो क्यान्सरहरूमा चाहिँ अब उपरान्त हामीले कसरी उपचार गर्नुपर्दछ, त्यसलाई चाहिँ अब को को मिलेर के के टेक्नोलोजीबाट चाहिँ उपचार गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले चाहिँ यो चाहिँ एउटा कन्टेन्टलाई डिजाइन गरेको छौँ भने यसमा बोल्ने हाम्रो स्पिकर फ्याकल्टीहरूलाई पनि हामीले त्यही हिसाबबाट संलग्न गराएका छौँ। यसमा चाहिँ हाम्रो विदेशबाट कम्तीमा झन्डै झन्डै 18 जना विदेशबाट विभिन्न यसका एक्सपर्टहरू चाहिँ विभिन्न देशका क्यान्सर हस्पिटलबाट आउँदै हुनुहुन्छ भने नेपालका पनि सिनियर तथा जुनियर फ्याकल्टीहरूले आफ्नो आफ्नो विषयमा चाहिँ यसमा उहाँहरूले बोल्ने हुनेछ। साथसाथै हामीले अब नयाँ जेनेरेसनलाई पनि टार्गेट गरिकन उहाँहरूले पनि आफ्नो यो उहाँहरूले गरेका कामहरू रिसर्चको रूपमा चाहिँ उहाँहरूले चाहिँ विभिन्न पेपर प्रेजेन्ट गर्ने उहाँहरूलाई मौका दिएको छौँ हामीले, ताकि त्यस पेपरमा हामीले चाहिँ बेस्ट पेपरलाई अवार्ड दिने व्यवस्था गरेका छौँ, जसले गर्दा नयाँ जेनेरेसनहरू यसमा अलि आकर्षित भई यिनीहरूले चाहिँ यसमा अझ बढी काम गरून् भन्ने हाम्रो उद्देश्य रहेको छ, होइन। यसको साथसाथ हामीले अब क्यान्सरको लागि चाहिँ काम गर्ने भनेको एउटा मल्टिडिसिप्लिनरी टिम भन्ने हुन्छ, होइन, जसमा एउटा डक्टर अथवा एउटा नर्सले मात्र काम गर्ने होइन। यसमा धेरै अरू जुनियर सिनियर फ्याकल्टीदेखि लिएर अरू टेक्निकल मान्छेहरू पनि उत्तिकै यसको आवश्यक पर्छ। र इभन डक्टरकोमा पनि यसमा एकजना अन्कोलोजिस्ट मात्र नभइकन यसमा अरू थुप्रो क्यान्सरका सर्जनहरू र प्याथोलोजिस्टहरू, रेडियो डायग्नोसिस गर्ने चाहिँ डक्टर्सहरू थुप्रो उहाँहरू पनि संलग्न रहनुपर्ने हुन्छ उपचारको लागि। यो सबै डक्टरहरूलाई चाहिँ हामीहरू उहाँको टेक्निकल म्यान पावरलाई हामीलाई सम्मिलित हुने गरिकन हामीले चाहिँ कन्टेन्टहरू डिजाइन गरेका छौँ।
सार्क फेडरेसन अफ अन्कोलोजिस्ट नेपालले प्रत्येक वर्ष क्यान्सर रोगबारे सम्मेलन गर्दै आएको छ।
Here at Swasti, we provide one-stop solution for all your cosmetic and skin needs with an outstanding and clean infrastructure, state-of-the-art American machines and equipments, and the best team of doctors. Swasti is here to meet your beauty needs. Now all your beauty treatments available at your doorstep. Swasti Laser and Skincare, your one-stop solution. We are at your service. For more information, log on to swastilaser.com.
वर्षौंको अनुभव तपाईको सुस्वास्थ्यको लागि। हाम्रा सेवाहरू अक्युपञ्चर, फिजियोथेरापी, प्राकृतिक चिकित्सा, आयुर्वेदा। सुस्वास्थ्य हस्पिटल, मिन भवन उकालो, एनके सिंह मार्ग, काठमाडौँ।
सबैलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
आज हामी हाम्रो शरीरमा विभिन्न खालका अनावश्यक रौँहरू जुन आउँछन्, ती रौँहरू किन आउँछन् र तिनीहरूलाई कसरी उपचार गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यहाँसँग।
हजुर हजुर।
सर्वप्रथम हामीलाई भनिदिनुहोस् न, यो अनावश्यक रौँहरू शरीरमा किन आउँछन्?
अनावश्यक रोगहरू आउनु कारणहरूमध्ये चाहिँ नि एउटा चाहिँ भनौँ न हाइपरट्राइकोसिस छ, अर्को चाहिँ हिर्सुटिजम छ। हाइपरट्राइकोसिस भन्नाले कस्तो हुन्छ भने excessive hair growth all over the body, जुन चाहिँ तपाईँको चाहिँ कन्जेनाइटल भन्नाले जन्मजात पनि हुन्छ र अर्को चाहिँ पछि लाइफमा भएर अक्वायर्ड भनौँ न, त्यो मोस्टली हजुर जस्तै तपाईँको क्यान्सरहरू भएको छ भने होइन, जस्तै colon, lung cancer, breast cancer भएको छ भने, अथवा हामीले कुनैको मेडिसिनहरूले गर्दा एन्टिबायोटिक्सहरूमा स्ट्रेप्टोमाइसिनहरू, हामीले स्टेरोइडहरू खाएको छौँ भने तिनीहरूले गर्दा, प्रोस्टाग्ल्यान्डिनहरू जस्तो औषधिहरू खाएको छौँ भने तिनीहरूले गर्दा हुन्छ।
विभिन्न कारणले
र अर्को चाहिँ हिर्सुटिजम भन्नाले चाहिँ कस्तो हुन्छ भने नर्मली जस्तै मेलहरूमा secondary sexual character at puberty जुन आउने रौँहरू छ, जस्तै उहाँहरूको मेलहरूमा चाहिँ छातीमा, फेसमा, ढाडमा, पेटमा आउँछ, त्यस्तै चाहिँ नि केही गरी महिलाहरूमा भइदिएको छ भने त्यसलाई चाहिँ हिर्सुटिजम भन्छ। र यो चाहिँ तपाईँको एन्ड्रोजन हर्मोन हाम्रो ब्लडमा, महिलाहरूको ब्लडमा चाहिँ एन्ड्रोजन हर्मोन एक्सेसिभ अमाउन्टमा भयो भने त्यसले गर्दा हुन्छ। र त्यसबाहेक चाहिँ तपाईँहरूको अर्को चाहिँ नि बेकर्स निभसहरू जुन चाहिँ कोठी भन्छौँ हामी, जन्मजात कोठीहरू हुन्छ, कालो हुन्छ, त्यसको माथि रौँहरू हुन्छ, त्यसले गर्दा। र अर्को चाहिँ तपाईँको फोकल्ली भन्नुभन्दाखेरि चाहिँ स्टेरोइड जुन महिलाहरूले चाया पोतोको लागि भनेर स्टेरोइड भएको क्रिमहरू लगाइदिनु भयो भने एक्सेसिभ अमाउन्टमा, हजुर एक्सेसिभ अमाउन्टमा लगाइदिनु भएको छ भने अथवा लामो ड्युरेसनसम्म लगाइदिनु भएको छ भने त्यसले गर्दा चाहिँ तपाईँको आउँछ।
अनुहारमा
So these are the reasons as to why you have hirsutism भन्नाले फेरि भन्नुपर्दाखेरि चाहिँ नि तपाईँको ओभरी होइन, पिट्युटरी यिनीहरू ग्ल्यान्डहरूको रिलेटेड हुन्छ, एड्रिनल ग्ल्यान्डहरूसँग रिलेटेड हुन्छ। यिनीहरूले गरेको हर्मोनहरू, हजुर, तिनीहरूको जुन हर्मोनहरू हुन्छ रिलिज गर्ने, तिनीहरूले गर्दाखेरि पनि हुन्छ।
भनेको यहाँले चाहिँ धेरै जसो नेपालमा कस्तो खालको समस्याहरू पाउनु भएको छ यो मध्ये चाहिँ, अथवा सबै खालको मिक्स भएर आउँछ?
यो हजुर, यो मध्येमा चाहिँ नि प्रायः जसो हामीले पाउनेहरूमा महिलाहरू यहाँ अथवा पुरुषै भनौँ न, महिलाहरू विशेष गरी त मेरो महिलाहरू नै धेरै पेसेन्टहरू छ। उहाँहरू आउनुभएको खण्डमा चाहिँ नि प्रायः जसोलाई पोलिसिस्टिक ओभेरियन डिजिज जुन छ त्यसले गर्दा, हजुर, महिलाहरूमा अथवा ओबेसिटी भयो, थाइरोइडको प्रब्लम भयो, केही गरी उहाँहरूले चाहिँ कन्ट्रासेप्टिभ्सहरू खानु भएको छ भने अनि एनी अदर स्टेरोइडल ड्रग्सहरू खानु भएको छ भने त्यसले गर्दा आउँछ।
महिलाहरूमा चाहिँ
र अर्को कुरा तपाईँको चाहिँ नि वंशानुगत जस्तो भनौँ न, अब वंशानुगत भन्दा नि रेसियल चिज भनौँ न, जस्तै ब्राह्मण क्षेत्रीहरूमा अलिकति एक्सेसिभ हेयर देखिने, हजुर, तराई मुलुकको मान्छेमा अलिक एक्सेसिभ हेयर धेरै देखिने, त्यस्ताहरू चाहिँ मोस्टली प्रब्लम लिएर आउँछन्।
धेरै हुन्छ।
हजुर हजुर हजुर,
यो त हामीले समस्याको कुरा गऱ्यौँ, रौँ किन आउँछ भनेर। अब यसलाई हटाउनका लागि पनि हामीसँग प्रविधि त पक्कै पनि आइसकेको छ।
अफकोर्स छ।
विभिन्न व्यक्तिहरूले विभिन्न खालका उपायहरू अप्नाइरहेका छन् त्यो रौँलाई निकाल्नका लागि, हटाउनका लागि।
हजुर,
कस्तो खालको प्रविधिहरू यहाँले प्रयोग गर्नुहुन्छ
हामीले प्रयोग गर्ने बेलामा यहाँ त लेजर नै प्रयोग गर्छौँ, तर त्यसबाहेक people can get rid of excessive unwanted hair by waxing, threading होइन, एपिलेटिङ गरेर चाहिँ उहाँहरूले निकाल्न सक्नुहुन्छ।
निकाल्न सक्नुहुन्छ?
पहिला पहिला अब इलेक्ट्रोलाइसिस भन्ने पनि हुन्थ्यो कि मान्छेहरू चाहिँ नि जस्ट टु do electrolysis अथवा लेजर मान्छेहरू बाहिर विदेश जानुपर्ने, अब भनौँ न ब्याङ्कक दिल्ली जानु पर्थ्यो। तर कसो छ भने हामी यहीँ पनि लेजर छ, लेजर प्रविधिबाट चाहिँ गर्न सक्छौँ, निकाल्न सक्छौँ। तर त्यसभन्दा अगाडि चाहिँ नि what we need to do is like के हो कारण भनेर ठम्याउन सक्छौँ। जस्तै कोही पनि फिमेलहरू आएको छ भने डिटेल हिस्ट्री चाहियो।
सिधै हामी लेजर गर्दैनौँ।
No, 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 we don't do. If there is any underlying तपाईँको केही कारण छ भने we try to avoid that. For example तपाईँको अब कोही आएको छ भने हामी ब्लड वर्कअप अथवा जुन छ नि हर्मोनल वर्कअप गर्छौँ, जसमा चाहिँ तपाईँको हर्मोनहरू ल्युटिनाइजिङ हर्मोन, तपाईँको एफएसएचहरू होइन, थाइरोइड हर्मोनहरू, प्रोल्याक्टिनहरू इत्यादि गर्छौँ। त्यसबाहेक चाहिँ हामीले तपाईँको we also do ultrasound, पेट र पेल्भिसको अल्ट्रासाउन्ड गरेर पोलिसिस्टिक ओभेरियन डिजिज अथवा अरू केही ट्युमर स्युमर छ कि त्यसलाई रुल आउट गर्छौँ। So if it can be treated with medicine we try to correct that. त्यसपछि चाहिँ त्यो हामी लेजर गर्छौँ। र अगेन जस्तो अघि कुरा गरेँ मैले, if female I been using धेरै स्टेरोइड भएको पोतोहरू हटाउनुलाई क्रिमहरू चलाउनु भएको छ कि बा, सो उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्नुपर्छ कि यसले गर्दा आएको हो।
क्रिम
सो पहिला चाहिँ हामीले कारण के हो त छुट्याउनु पर्यो। हजुर
पहिला कारण छुट्याउनुहुन्छ, त्यसपछि के गर्ने भनेर उहाँहरूसँग सल्लाह गरेर मात्रै प्रविधिमा जानुहुन्छ
हजुर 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 हजुर। तर हाम्रो यहाँ वक इन क्लिनिकमा चाहिँ लु मलाई लेजर गरिदिनु पर्यो है भनेर नै आउँछन् कि, तर yes, but then we have to counsel them as to why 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 and what भनेर।
धेरै जसो चाहिँ।
हजुर
त्यसो लेजर गर्दा चाहिँ यहाँहरूले कसरी गर्ने हो? यो लेजर प्रविधि भनेको पर्मानेन्ट रूपमै हेयरलाई रिमुभ गर्ने हो होइन? हामीले बुझेको चाहिँ त्यति मात्रै हो। यसमा चाहिँ कसरी गर्नुहुन्छ, के हो यो?
हजुर हजुर। यस्तो छ हजुरको लेजरहरू भन्नाले चाहिँ नि नर्मली हामीले जस्तै अरू धेरै टाइपका लेजरहरू छन्, जस्तै एनडियाग छ, आइपिएल छ होइन, रुबी लेजर भनौँ न, अथवा एलेक्जेन्ड्राइट लेजरहरू छ, त्यसमा डायोड लेजर पनि छ। हामीले यहाँ चाहिँ के गर्छौँ भने डायोड लेजर युज गर्छौँ। Diode laser is like a gold standard or say standard laser जुन चाहिँ नि तपाईँको हेयर रिडक्सनको लागि युज गरिन्छ। हामीले भन्नुपर्दाखेरि चाहिँ we don't say permanent removal, we say permanent hair reduction है त, त्यो भन्छौँ हामीले। किनभने तपाईँको चाहिँ नि छ there are steps as to how we do that, त्यो छँदैछ।
अनि यो कसरी कसरी गर्छौँ? जस्तो स्टेप बाई हुन्छ कि अथवा एकैचोटि बिरामी आएर एकदमै रौँ हातभरि मुखभरि रौँ भएको मान्छे आएर एकचोटि सरर गएर गयो भने एकदमै म्याजिक जस्तै हुने हो कि के हो यो?
हजुर,
कस्तो
लेजर भन्ने बेलामा हामीले लेजरले कसरी काम गर्छ भन्दाखेरि चाहिँ नि लेजर भनेको चाहिँ नि तपाईँको सेलेक्टिभ फोटोथर्मलाइसिस, मिनिङ तपाईँको चाहिँ नि सर्टन वेभलेन्थको लेजरको वेभ लाइटको वेभलेन्थमा त्यसलाई प्लस ड्युरेसन जुन लेजरको जुन एक्सपोजर ड्युरेसन प्लस हामीले कति एनर्जी युज गर्छौँ त्यो गरेर चाहिँ हामीले सेलेक्टिभ भन्नाले चाहिँ तपाईँको छालामा भएको रौँमा भएको मेलानिन त्यो सेललाई मार्ने हो होइन, त्यसले त्यसलाई डिस्ट्रोय गर्ने हो, त्यसरी चाहिँ हामीले गर्छौँ।
रौँको रुटलाई नै मार्छौँ।
यस, रौँको रुटमा चाहिँ मेलानिन हुन्छ, मेलानिनलाई डिस्ट्रोय गरेर हामीले मार्ने हो। सो त्यो गर्दा के हुन्छ भने तपाईँको छाला है, तपाईँको स्किन, त्यसमा भएको नसाहरू, रगतका नलीहरू or any other kind of component चाहिँ तपाईँको स्किनलाई हामीले त्यसलाई डिस्ट्रोय गर्ने होइन। सेलेक्टिभ भन्नाले चाहिँ तपाईँको ट्याक्कै जसलाई फोकस गर्ने त्यसलाई मात्र त्यसरी गर्ने गरेका छौँ हामीले चाहिँ।
अनि यो कति कति पटकसम्म गर्न पर्ने डाक्टर साहब? जस्तो एकजना बिरामी आएर उसले चाहिँ कति महिनासम्म गर्न पर्ने, कति पटकसम्म गर्न पर्ने, त्यस्तो केही हुन्छ सर्टेन?
हजुर हजुर छ। जस्तै it all depends upon तपाईँको कपालको फेजहरूकोमा। कपालकोमा चाहिँ तपाईँको तिनवटा फेज हुन्छ भनौँ न, ग्रोथ गर्ने फेज, रेस्ट गर्ने फेज र सेडिङ गर्ने फेज। जस्तै एनाजेन, टेलोजेन, अब क्याटाजेन, टेलोजेन फेज हुन्छ। हामीले लेजरले चाहिँ नि we try to destroy तपाईँको प्रायः जसो एनाजेन फेजमा भएको रौँहरूलाई हामीले डिस्ट्रोय गर्छौँ होइन, एक्टिभ एनाजेन फेजमा। सो गिभन अमाउन्ट अफ एरियामा तपाईँको जस्तै फर इक्जाम्पल there are तपाईँको 100वटा रौँ छ भने एक्टिभ फेजमा कुनै पनि अङ्गमा चाहिँ तपाईँको 100देखि 15वटा चाहिँ नि एक्टिभ फेजको हेयर फलिकल हुन्छ। त्यसैले चाहिँ नि मल्टिपल सेटिङ चाहिन्छ है भन्छौँ हामीले होइन। अब मल्टिपल सेटिङ पनि तपाईँको it depends upon the तपाईँको कति घनत्व छ कपालको त्यो भयो। त्यसपछि आएर यस कति बाक्लो छ त्यो बाहेक चाहिँ तपाईँको रेसियल भनौँ जस्तो ब्राह्मण क्षेत्रीलाई in comparison to other people like मङ्गोलहरूभन्दा त्यो नम्बर अफ सेटिङ कति चाहिने के चाहिने त्यो पनि छँदैछ।
कति बाक्लो छ? अलि धेरै चाहियो
हजुर, सो नर्मली हामीले भन्दाखेरि 6देखि 7देखि 8 सेटिङ हामीले भन्छौँ, तर sometimes it can go beyond that or sometimes तपाईँको 4 सेटिङमा पनि जान सक्ने हुन्छ। So it all depends upon तपाईँको कपालको फेजेसहरूसँग चाहिँ हामीले कोरिलेट गरेर गर्ने हो, कुन एरियामा कति एउटा हेयर कुन फेजमा हुन्छ त्यो चाहिँ स्टडी अनुसार हामीले त्यसरी चाहिँ गर्ने हो।
डायोड लेजरबाट।
हजुर, डायोड लेजर, लाइट सेट डायोड लेजरले।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
त्यस्तो नेपालमा कस्तो छ त यो डायोड लेजरबाट यो उपचार सेवा लिनेहरूको संख्या कस्तो छ?
इन रिसेन्ट इयर अब जस्तो यहाँ अब 2-3 वर्ष भयो हामीले यहाँ गरिरहेको, धेरै नै छन् मान्छेहरूले चाहिँ नि एज अ डिजिज भन्दा पनि एउटा सौन्दर्यको लागि, कस्मेटिक अपिरियन्सको लागि चाहिँ गर्छन्। किनभने हाम्रो यहाँ आउने पेसेन्टहरूमध्ये तपाईँको चाहिँ नि so many people of them are like भनौँ न different field or field of be teacher or banker or doctors पनि छन् होइन, अथवा सिम्पल कलेज जाने फिमेलहरू पनि छन् जसको चाहिँ नि अब भनौँ न प्युबर्टी हिट गरेपछि तपाईँ प्युबर्टी लागेपछि यतातिर रौँ आउने, त्यसले गर्दा उहाँको चाहिँ अलिकति साइकोलोजिकली डिप्रेस हुने, इन्ट्रोभर्ट भएर जाने, त्यसपछि आएर जतिखेर पनि एक्ज्याक्टली जतिखेर मास्क लगाएर हिँड्ने होइन, त्यस्तोहरू महिलाहरू चाहिँ आउँछन् होइन।
कन्फिडेन्स लुज गर्ने
सो एज पर डिजिज नै हो भनेर चाहिँ उनीहरू आउँदैनन्। त्यसले मलाई अघि तपाईँसँग कुरा गरेँ कि we need to do blood workup and find out whether is disease or not or something like that होइन। अथवा कोही चाहिँ रौँ पनि नभइकन पनि उनीहरू आएर I want to get जस्तो भनौँ न, अन्डर आर्म्स त सबैको रौँ हुन्छ, अप्पर लिप सबैको हुन्छ होइन।
हुन्छ,
सो उहाँहरू चाहिँ आएर चाहिँ I don't want, so please take care of it भनेर पनि आउने गरेको छन्। सो अवेरनेस धेरै छ त थ्याङ्कफुली पहिला बाहिरतिर जानु पर्थ्यो, विदेशतिर जानु पर्थ्यो।
जानुपर्छ।
सो रिसेन्ट इयरमा नेपालमै छ र अझ पनि स्ट्यान्डर्ड डायोड लेजर नै छ। सो हामी यहाँ डायोड लेजर युज गर्छौँ। So there are so many people जसले चाहिँ आएर ट्रिटमेन्ट लिइराख्नु भएको छ, स्वस्तिमै छ।
त्यसो अब यो लेजर गरिसकेपछि केही सावधानीहरू त पक्कै पनि अप्नाउनु पर्ला, अथवा सबैले गर्न सक्ने पनि होइन होला, त्यो चाहिँ के छ, के सावधानी अप्नाउनु पर्छ लेजर गरिसकेपछि चाहिँ?
हजुर, लेजर गरिसक्दा भन्दा पनि I want to talk about तपाईँको things that one should do prior. आउनु गर्नुभन्दा हामीले अब आउने बित्तिकै हामी सुरु गर्नु मिल्दैन, किनभने there are certain things जस्तो गर्नु। फर इक्जाम्पल लेजर गर्दाखेरि हामीले तपाईँको हेयरको रुटलाई मार्ने हो होइन। सो भ्याक्सिङ भयो, थ्रेडिङ भयो, एपिलेटिङ भयो, यो कुराहरू चाहिँ नि भनौँ न एपिलेटर युज गरेर यो कुराहरू चाहिँ तपाईँको हाराहारी 3 देखि 4 हप्ता अगाडि चाहिँ गर्नुभएको हुँदैन, किनभने त्यसले गर्दा तपाईँको रुटै नभएपछि हामी केलाई मार्ने होइन, त्यो भयो। सो त्यो त्यसपछि आएर yes at least 3 to 4 weeks अगाडि।
त्यो चाहिँ गर्नुभन्दा अगाडि,
त्यसपछि सन एक्सपोजर कुरा भयो, लेजर गराउनु आउन सोच्नु बनाउनु भएको छ भने सन एक्सपोजर चाहिँ नि अलिकति कन्ट्रोल गर्नु होला, किनभने त्यसले गर्दा again there are certain things that can happen. त्यो भयो।
अब लेजर गरिसकेपछि सावधानी चाहिँ कसरी अप्नाउने?
लेजर गरिसकेपछि सावधानीमा मध्ये चाहिँ तपाईँको There are like गर्नुपर्ने कामहरूमध्ये चाहिँ अगेन स्किन अलिकति भनरेबल भएको हुन्छ होइन, अलिकति भनौँ न नाजुक हुन्छ भनौँ। त्यस्तो भइसक्दाखेरि चाहिँ तपाईँले भोलिपल्ट घामको एक्सपोजर अलिक कम गरौँ एक। दोस्रो कुरा तपाईँले युज गर्ने जुन ओइन्टमेन्ट्सहरू अथवा कतिले एन्टी एजिङहरू क्रिमहरू लाउनु भएको छ भने त्यस्तोहरू चाहिँ नि नगरिदिने होइन, कम गरिदिने।
केही समयको लागि।
हजुर, 2-3 दिन, हामी नर्मली 3 दिन भन्छौँ। हार्स केमिकल भयो, फेसियलहरू भयो, स्विमिङ भयो, किनभने क्लोरिनमा पानीमा क्लोरिन हुन्छ, सौनाहरू भयो, तातो हुन्छ, राप हुन्छ नि, त्यसले गर्दा ती थिङ्स हामीले चाहिँ पेसेन्टलाई चाहिँ अभोइड गर्नुहोस् 3-4 दिन, म्याक्सिमम् 3-4 दिन हो। त्यसबाहेक चाहिँ नर्मल डे टु डे एक्टिभिटिजमा उहाँ जान सक्नुहुन्छ। ओके, thank you.
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, आजको हेल्थ फर्स्टमा हामीले दुईटा सेगमेन्टमा कार्यक्रमलाई बाँडेर विषयवस्तुहरू प्रस्तुत गर्यौं। स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हेल्थ फर्स्ट आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथमा प्रस्तुत हुनेछौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।